कुलमानको पक्षमा सती सालझैँ उभिएका दुई सारथीको बिदाई। नेपाल विद्युत प्राधिकरणका दुई सञ्चालक सदस्यको कार्यकाल सकिएको छ। प्राधिकरण सञ्चालक समिति सदस्य रहेका भक्तबहादुर पुन र कपिल आचार्यको कार्यकाल सकिएको हो। यही पुस 2 गतेदेखि आफूहरूको कार्यकाल सकिएको पुनले जानकारी दिएका छन्। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता रकम उठाउने विषयमा कार्यकारी निर्देशक कुलमान घिसिङको सारथी बनेका दुवै सञ्चालकलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले गएको साउन 18 गते स्पष्टीकरण सोध्दै बर्खास्त गरेका थिए। तर पछि सर्वोच्च अदालतले दुवैजनालाई पुनर्बहाली गरेको थियो। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नबुझाएसम्म लाइन जोड्न नहुने अडान राखेपछि उनीहरूलाई मन्त्री खड्काले स्पष्टीकरण सोधेका थिए। पत्याउनुहुन्छ 5 करोड अमेरिकी भोकमरीको चपेटामा, यस्तो छ कारण। अमेरिकाको कृषि विभाग USDA को रिपोर्ट अनुसार अमेरिकामा करिब 5 करोड मानिस भोकमरीको चपेटामा छन्। हरेक 7 परिवारमध्ये एक अमेरिकी परिवार खाद्य असुरक्षाको जोखिममा छ। कृषि विभागको सन् 2023 आन्तरिक खाद्य सुरक्षा रिपोर्ट अनुसार सन् 2023 खाद्य असुरक्षा सामना गर्ने 4.74 करोड नागरिकमध्ये 1.38 करोड बालबालिका छन्। अमेरिकी रिपोर्ट अनुसार अमेरिकाका 5.1% परिवार अर्थात् हरेक 20 परिवारमध्ये एक परिवारले खाद्य असुरक्षा महसुस गर्दछन्। अमेरिकाको 5.1% परिवारले नियमित दुई छाक खाना खान सक्दैनन्। अमेरिकाको कृषि विभागले गरेको सर्वेक्षणमा सहभागी 98% अमेरिकी नागरिकले मसँग पैसा आउनु अगाडि नै घरमा रहेको खाद्यान्न सकिन्छ कि भन्ने चिन्ता भइरहन्छ भनेर जवाफ दिएका थिए। पछिल्लो समय अमेरिकामा गरिबीको संख्या पनि घटेको छैन। सन् 2023मा 3.68 करोड मानिस गरिबीको रेखामुनि थिए। सर्वाधिक जनचासो र खोजी गरिएको सहकारी ठग जी. बि. राईलाई नेपाल ल्याइने प्रयत्न जारी छ गृहमन्त्री। गृहमन्त्री रमेश लेखकले जितेन्द्र बाबु जी. बि. राईलाई नेपाल ल्याउने प्रयत्न भइरहेको बताएका छन्। बुधबार बिहान रूपन्देहीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सहकारी ठगी संलग्नमाथि कारबाहीका लागि सरकार अघि बढिरहेको पनि बताएका छन्। गृहमन्त्री लेखकले संघ प्रहरीको कानून नयाँ बनाउने काम भइरहेको पनि बताएका छन्। सशस्त्र प्रहरी ऐन पनि नयाँ बनाउने गरी सरकार अघि बढेको बताएका छन्।